हेलो साथीहरू, सबैलाई नमस्ते अनि welcome छ मेरो डे टू भ्लगमा। हिजोको फर्स्ट डे वान भ्लगमा चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ सत्यनारायण पूजाको तयारीको उसमा
बे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सँगै म नुहाउन लागेको होइन, दुईजना आइयो ट्याक्क लाएर है।
ज्यान पनि देखाउने हो कि त, बडी फेसन पनि देखाउने चिसो।
ऊ त्यहाँ उतापट्टि फेरि माछा मार्ने दाइहरू नै आँट्छ नि त बाबु। माछा कति परेको हेरौँ है, सोधौँ है त। दाइ माछा परेको ए सानो सानो पर्छ, ठुल्ठुलो पर्छ खोला यसमा? सानो सानो पर्छ। ए कति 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 सय किलो हो यो माछा? 1000 रुपियाँ बेच्नुहुन्न? कहाँबाट आउनुभयो तपाईँहरू? हजुर तनुबाट आउनुभएको? यो चाहिँ यो दोर्ती खोला भन्छ यसलाई होइन। यहाँ माथि पुल पनि छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। दाइहरूसँग सोधेको थिएँ मैले, दाइहरू चाहिँ माछा मार्नुपर्छ, दाइहरू चाहिँ टाढाबाट आउनुपर्छ, तनहुँबाट आउनुपर्छ। अनि दाइहरूले फेरि माछा मारेर बेच्नुहुन्न अरे कि, अनि त्यो प्राइस सोधेको थिएँ मैले, अनि प्राइस चाहिँ दाइले भन्नुभयो मैले बेच्दिनँ भाइ, त्यो थाहा छैन मलाई भन्नुभयो।
मलाई पनि खानु लाग्थ्यो माछा न।
माछा त मलाई पनि खान मन लाग्थ्यो, मेरो भाइ रेडी भइसक्यो नुहाउनलाई एउटा आक्का लाएर। यो सिक्स प्याक हेर्नु सक्नुहुन्छ हजुर, आमा सिक्स त बवाल छ त हो।
ए छ त अनि।
मेरो त मोटाएर केही छैन यार, फ्यामिली प्याक निस्किसक्यो यार।
ओम नमः शिवाय।
यस्तो पनि गर्नुपर्छ। ए भनेर त यार डेन्जर चिज छ पानी।
छैन।
भाइ त हाम फाल्यो अरे, म कसरी हाम फाल्ने हो क्या? यसरी हाम फाल्यो ड्याममै?
अँ अँ काट्दैन काट्दैन, स्लो बिस्तारै स्लो सम्म।
हँ? उतो काट्ला यार। ए डर लाग्यो हो।
डर लाग्यो my lord.
हाम्फाल्नु न। हो गुड। बवाल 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 बवाल। हेर्नु भयो, बिहान बिहान धर्म गर्नुपर्छ यसरी नुहाएर। ज्यान बवाल देखिरहेको यो ब्रक लेसनर जस्तो। ऊ
उयो त्यहाँ दिन्छु मैले अरे। ब्याग पनि देखाइदिएँ कि ल।
खैलो खैलो विङ्स हेरौँ, विङ्स अगाडिबाट अगाडिबाट, फ्रन्ट साइड फ्रन्ट साइड
काना पानी पस्यो क्या यार।
हेर हाम्रो बाबामा दाइको ज्यान हेर्नु जाने।
भयो।
खोइ पौडी खेलेको अरे कि पौडी खेले कि भैँसी खेले, भैँसी तान्दैन थाहा छैन।
नर निस्क्यौँ है अब। अब घर जानुपर्छ फेरि, मम्मी बुवाले डेन्जर गाली गर्नुहुन्छ अहिले फेरि के अरे टाइम लेट हुन लागिसक्यो नि त, दिनभरि धेरै काम छ आज, जोगिया लगाउनु छ अनि अरू धेरै कामहरू छ, अनि काम पनि गर्नु छ।
बिग्रेछ।
अब चाहिँ खोलामा नुहाइधुवाइ भयो, मतलब रहरै पुगेको थिएन, अब के गर्ने जाम कि जाम भनेर कराउनु थाल्यो। त्यो पेन्टीकोट नलागिजाने होस्।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
यो पुसिन ज्यान बेसर्मी जस्तो यार, कट्टु नलागिकन भित्र बाहिरबाट जाएला यार, हल्लाउँदा नुहाइधुवाइ भयो अब च्याट्ट लाएर। नुहाइधुवाइ कार्यक्रम प्रोग्राम चाहिँ सकियो हाम्रो। अब हामी चाहिँ अब बेलको पात काट्ने हो, अनि घर बिस्तारै बिस्तारै जाने हो।
पेन्टीकोट लानु लगाने। रुख सबैभन्दा स्वतन्त्र, सबैभन्दा पवित्र रुख, सबैभन्दा पवित्र रुख के
स्वतन्त्र चस्सै पारेको यार, काटेर फाल्छु खाना कि।
च्वासै होइन क्या दाइ, च्वासै।
के भन्नु,
A few inches later.
हामी दाजुभाइ चाहिँ खोलाबाट नुहाएर आइयो, अनि सामान पनि लिएर आउने थियो, अनि बहिनीलाई पनि लिएर आउनु थियो सँगै, अनि बहिनीले पनि लिएर आइयो। अनि घरमा चाहिँ धेरै काम छ, धेरै दिनमा के अरे आमाहरू आउनु, आन्टीहरू आउनु, काम गर्दै हुनुहुन्छ बाहिर। अब दाजुभाइ चाहिँ लास्टै थाकिएको छ कि, यो थकै पनि लाग्छ। यहाँ कोही मम्मीहरू तोड्न आँटिनुहुन्छ, यहाँ अङ्कलहरूले जोगिया बनाउनु लाउनु भयो। जोगिया सुनेर राम्रो बनाउँदैछौँ अब होइन, दिदी बहिनी सबै मिलेर। ए यत्तिको भयो बल्ल। अब यहाँ पोत्न बाँकी छ, अब यता लिएर
हाम्रो यहाँ दिदी छ ल, अर्को दिदी, प्यारो दिदी।
देखाउनु होला तैँले मलाई।
अँ
भन्नु सुवा दिन्छ कि उसको बुढीले
दिन्छन्। जाँगलो केही लान्छौ तिमीहरू सबैले, आमामा दैलो पोता दिन्छौ र?
लान चाहिँ नमकिन लान्छ।
यहाँ मेरो बिहाको लागि धुमधामका साथ तयारी भइरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ हजुरले है।
फाइनली सकियो है, तुरन्त बुनेर चाहिँ भेटेर दिदीभाइ भएर सकियो।
के जमाना आ हाँसे हाँसे अनि 12 वर्षमा पहिलोचोटि हेर्दा जस्तो अरे नि।
फाइनली जोगिया बनाएर सकियो। यसको यतो के अरे रङ्गी चङ्गिनी पनि भइसक्यो।
अब बहिनीले यहाँ पोत्दैछ।
ए भगवान्, लजाका के खाँदै हुनुहुन्छ हजुर? यता हेर्नुहोस् त, के खानु हो तपाईँले यसरी?
अब हाम्रो शिर्षा बहिनीले बनाएको चिया खानुपर्छ है। भाइ पनि आयो, चियर बोकेर आइपुगेछ। कस्तो अँधेरो देखियो क्या अनुहार। यस्तो मिठो चिया पाउँछ नि अहिले।
के
जग्गा काम चाहिँ लगभग पुरा भइसक्यो। अनि जग्गाको एकदम झलल्लै बनायो हाम्रो बहिनीहरूले। सबैको हात छ यसमा, मेरो पनि छ, बहिनीको पनि छ, भाइहरू सबैको। फाइनली आजको दिन चाहिँ काम चाहिँ लगभग सकिन लागिसक्यो होइन। मेरो दिदी पनि आइसक्नु है, मेरो प्यारो दिदी।
Hello hello चुरा पनि देखाइदिनु।
hello hello. भाइलाई सपोर्ट गर्ने हो फेरि ट्याग कलर होइन युट्युबमा। भोलि बिहान लगभग 6 बजीतिर चाहिँ अनुहार चाहिँ फुलको डोली लिएर बाजा बजाउँदै हामी तल रोडसम्म गइन्छ। त्यहाँ रोडबाट फेरि गाडी लाखा, गाडी मगाखा, त्यहाँबाट चाहिँ हामी गाडीमा गइन्छ फेरि मन्दिरसम्म। अनि मन्दिरमा पूजासुजा गरिन्छ। आज रातभरि पूजा लागिन्छ, बाजा पनि आएन, बाजा आउँछ अनि नाचगान हुन्छ। हामी फेरि त्यो कर्ताहरूले चाहिँ जग्गामा काम गरिन्छ, हामी व्रतहरू लिने मान्छेहरूले रातभरि जग्गामा पूजा हुन्छ। अनि अब हामी चाहिँ लगभग पूजाको अन्तिम अन्तिममा आइसक्यौँ। अब आजको चाहिँ अब यो पूजा सकेपछि चाहिँ सायद एकछिन नाचगान हुन्छ बाजाको तालमा। अनि फेरि 6 बजीतिर चाहिँ हामी अनुहारै यहाँबाट गइन्छ फेरि मन्दिर।
ओम चन्द्रमा मनसो जात चर्चे सूर्यो जायत वायु च प्राणाछ मुग्धन जाति दर्शयामि। ओम रमा
राम्रो दाइके भाउजू।
लाइराछन् मखमले जुत्ता नपाउ भनी होला नि छ फुट।
देऊ देऊ देऊ।
भाउजू छबुटो भने दाइ अनि भाउजू छबुटो भने दाइले साथु।
जानी बोली हेर्नलाई सर्केट, मेरो दाई सबैमा पर्फेक्ट।
ओ मारियो।
नानी
मेरो दाइले क्या राम्रो नाच्नुभयो, उठबस पनि मजाले।
जसले गर्नु।
अनि पछि मिलाउँला।
पूजाहरू सक्यो, नाच पनि सक्यो। अब मन्दिरमा लाने तरकारीहरू यहाँ पकाउँदै हुनुहुन्छ, नाच डान्स रमाइलो भयो नि। फाइनली अनुहायो। अब डोली अनुहाएर चाहिँ हामी चाहिँ रुखोट थानीमाई जान लाग्यो। अगाडि घरको यता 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 ओ यता यता ल बाटै थाहा नि त भित्र थलाइ नि मामा, यो तरकारी लिएर पठाइदिनु अगाडि, तरकारी लिएर पठाइदिनु अगाडि। थानीमाई जान लाग्यो, अनुहाएर घर घुम्दै कार्यक्रम छ। अब टक्क लगाएर हामी जाने हो थानीमाई। अब निस्किन लाग्यो, फुलको डोली लिएर घर परिक्रमा गरेर अनुहाएर चाहिँ थानीमाईको लागि चाहिँ हामी घरबाट निस्किसकेछौँ। अब पारी गएपछि गाडी चढ्ने हो टक्क लाएर हिँड्दै रमाइलो हुँदो रहेछ कि। उता पारीबाट घुम्नै आउनु पर्थ्यो नि त, यता रोड बनाउनु लाग्थ्यो, धेरै घुमेर आउनु। थानीको मन्दिरमा आइपुग्न लागिरह्यो। अब यो डाँडा गरे।
ल हाम्रो अहिले चाहिँ थानीमाई मन्दिरको चाहिँ परिक्रमा हुने क्रम जारी छ।
ल ल ल अब बल्ल मन्दिरमा आइपुग्यो फाइनल्ली। अब यो मन्दिरको हामी परिक्रमा गर्दैछौँ होइन।
कति राउन्ड घुम्ने? 3 राउन्ड घुम्ने होला नि।
म 3 राउन्ड घुम्ने क्या
यहाँनिर चाहिँ
म त एक राउन्डमा माथि छिर्छु है।
ल कस्तो मान्छे हुनुहुन्छ।
3 राउन्ड घुम्ने चाहिँ हाम्रो परम्परा रहेको छ।
ए 3 राउन्ड घुम्नुपर्छ कि एक राउन्ड कि 3 राउन्ड। हामी त अब बिस्तारै चाहिँ आज खासै भिड रहन्छ। मेरो घाँटी सुकेको अवस्था, धेरै नाचेर धेरै गीत गाएर होइन, बोली एकदम धोत्रो धोत्रो आएको।
दाइले गीत चाहिँ धेरै गाउनुहुन्छ एकदम।
अब चाहिँ नचिन्ने ल फेरि है।
र बल्ल यहाँ आएर चाहिँ हाम्रो तेस्रो राउन्ड पुरा भएको छ। तेस्रो राउन्ड पछि चाहिँ अब
फाइनल्ली पूजा सकिएर फर्किँदै होइन, बाटोमा गाडीमा हो, धुलो धुलो बाटो हुँदै। भिडियो चाहिँ यहाँ समाप्त भइसकेको छ। पूजाको काम र व्यस्तताको कारणले चाहिँ हजुरहरूलाई चाहिँ मैले पूजाको पुरा भिडियो चाहिँ देखाउन सकेको छैन भिडियोमा, तर आफूले भ्याएर आफूले सकेसम्म चाहिँ हजुरहरूलाई मैले पूजाको सबै भिडियोहरू चाहिँ मैले भिडियोमा देखाउने कोसिस गरेको छु। भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो भनेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हजुरको साथ अनि सपोर्ट पाएसम्म आगामी दिनहरूमा अझै राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। भिडियो राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।